हेलो एन्ड नमस्ते everyone, welcome back to Nabina's garden. आज फेरि मैले तपाईहरुमा यो जिरेनियमको भिडियो लिएर आएकी छु। अहिले मेरो गार्डनमा एकदमै राम्रोसँग फुलिरहेको छ नि त यो जिरेनियमको फुलहरू। यो जिरेनियमको फुलहरूलाई हामीले यस्तो मजासँग फुलहरू फुलाइराख्नको लागि टाइम टाइममा यो प्लान्टहरूलाई फर्टिलाइजरहरू पनि एड गर्नुपर्ने हुन्छ। मैले ठोस मलहरू चाहिँ यो प्लान्टहरूलाई 1.5 महिना अगाडि दिएकी थिएँ। अब चाहिँ मैले ठोस मलहरू चाहिँ दिने गर्दिनँ। अब यो सबै प्लान्टहरूलाई चाहिँ मैले लिक्विड बनाएर प्लान्टहरूमा दिने गर्छु कि साथीहरू। यस्तो राम्रोसँग फुलहरू फुलिराखेको छ अनि हामीले यो प्लान्टहरूलाई मल त एड गरिराख्नुपर्ने हुन्छ नि त, त्यसैले मैले लिक्विड बनाएर यो प्लान्टहरूलाई दिने गर्छु। हामीले लिक्विड फर्टिलाइजर दियौँ भने प्लान्टहरूको जरा जरामा छिट्टो पसेर प्लान्टले चाहिँ एकदमै राम्रोसँग ग्रोथ पनि गर्छ अनि फुल पनि राम्रोसँग फुल्ने गर्छ नि त। त्यसैले मैले आज पनि यो प्लान्टहरूमा लिक्विड झोल मल दिन जाँदै थिएँ, तपाईहरुमाझ पनि सेयर गर्नु पर्यो भनेर यो भिडियो बनाउँदैछु। मैले आज के को लिक्विड फर्टिलाइजर दिन्छु सबै तपाईहरुलाई देखाउँदै भिडियो बनाउँदै जानेछु। भिडियोलाई चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। हेर्नुहोस्, अब भिडियो सुरु गरौँ। यहाँ मसँग लिक्विड फर्टिलाइजर चाहिँ मैले पहिला नै रेडी गरेर राखेकी छु साथीहरू। यो बनाउनको लागि चाहिँ मैले केराको बोक्रालाई लिएँ अनि केराको बोक्रालाई चाहिँ सानो सानो पिसमा टुक्रा गरेर 2 दिन अगाडि चाहिँ भिजाउन राखेकी थिएँ। अब यो फर्टिलाइजर चाहिँ यत्तिको बनेको छ, यस्तो छ कि हेर्नु त। केराको बोक्राको फर्टिलाइजर चाहिँ मैले यो प्लान्टहरूमा दिन जाँदैछु आज। अब यसलाई हामीले छान्नुपर्ने हुन्छ, छानेर एउटा भाँडामा राख्नुपर्ने हुन्छ नि त। मैले यो केराको बोक्रालाई चाहिँ 2 दिनको लागि भिजाउन राखेकी थिएँ। अहिले चाहिँ एकदमै राम्रोसँग यो चाहिँ फर्टिलाइजर बनेर रेडी भएको छ साथीहरू। केराको बोक्रामा चाहिँ हाम्रो प्लान्टलाई चाहिने धेरै नै न्युट्रिएन्ट्सहरू हुने गर्छ के, त्यसैले केराको बोक्राबाट बनेको फर्टिलाइजरहरू हामीले हाम्रो प्लान्टमा दियौँ भने चाहिँ एकदमै राम्रो हुन्छ कि। यो केराको फर्टिलाइजरले चाहिँ प्लान्टको ग्रोथलाई अनि फुलहरू फुल्नको लागि अनि जराहरूलाई पनि मजबुत गर्ने काम गर्छ। त्यसैले यो गर्मीको समयमा चाहिँ हामीले केराको बोक्राबाट बनेको फर्टिलाइजरहरू प्लान्टलाई दियौँ भने एकदमै राम्रो हुने गर्छ। त्यसैले मैले चाहिँ टाइम टाइममा यो गर्मीको समयमा चाहिँ केराको बोक्राबाट बनेको फर्टिलाइजरहरू दिने गर्छु। जाडोको समयमा त मैले प्रायः जसो पिनाको झोलमल नै दिने गर्छु नि त। अहिले अब गर्मीमा चाहिँ मैले पिनाको झोलमल चाहिँ मेरो प्लान्टहरूमा दिँदिनँ, त्यसैले मैले केराको बोक्राबाट बनेको फर्टिलाइजरहरू चाहिँ दिँदैछु। अनि प्याजको बोक्राबाट बनेको फर्टिलाइजर पनि हामीले दिन सक्छौँ प्लान्टलाई। प्याजको बोक्रामा पनि धेरै नै न्युट्रिएन्ट्सहरू हुने गर्छ। यो केराको बोक्राबाट बनेको फर्टिलाइजरहरू दिँदा चाहिँ हामीले यसरी छानेर चाहिँ दिनुपर्ने हुन्छ साथीहरू। मैले चाहिँ यसरी छानेर मैले केराको बोक्राको फर्टिलाइजर चाहिँ सानो भाँडामा भिजाउन राखेकी थिएँ। यति चाहिँ मैले फर्टिलाइजर निकालेँ। अब यसमा चाहिँ हामीले यो डाइरेक्ट चाहिँ दिन मिल्दैन। अब यसमा चाहिँ हामीले यो राखेको भन्दा 2 दोब्बर चाहिँ पानी राखेर मात्रै प्लान्टमा दिनुपर्ने हुन्छ नि त। त्यसैले मैले अब यसमा चाहिँ यसरी पानी मिक्स गर्दैछु। हामीले जुनसुकै लिक्विड फर्टिलाइजरहरू बनाउँदा पनि बनाएको लिक्विड फर्टिलाइजर डाइरेक्ट प्लान्टमा चाहिँ दिन हुँदैन। त्यो फर्टिलाइजरहरू एकदमै धेरै कडा हुन्छ नि त साथीहरू। फेरि हामीले हाम्रो प्लान्टलाई राम्रो गर्नको साटो फेरि एकदमै कडा भएर कहिलेकाहीँ चाहिँ प्लान्टलाई मार्ने पनि गर्छ। त्यसैले पानी चाहिँ मिक्स गरेर दिनुपर्ने हुन्छ। मैले यति पानी चाहिँ मिक्स गरेँ साथीहरू। एक भाग अघिको लिक्विड फर्टिलाइजर थियो भने मैले त्यसमा चाहिँ 2 भाग पानी थपेर यति चाहिँ बनाएँ। अब चाहिँ यो हाम्रो प्लान्टको लागि दिनको लागि रेडी छ। अब प्लान्टमा दिउँ है त। मा फर्टिलाइजरहरू एड गर्नुभन्दा अगाडि चाहिँ हल्का हामीले माटोलाई चाहिँ गोडाइ गर्नुपर्ने हुन्छ। अब यो जिरेनियमको प्लान्टहरूलाई त्यति धेरै चलाइराख्नु पनि हुँदैन साथीहरू। हल्का हल्का माथिको माटोलाई मात्रै गोडमेल गरेर यो फर्टिलाइजरहरू दियौँ भने चाहिँ छिट्टो जरामा पस्ने गर्छ नि त। मैले चाहिँ हल्का हल्का यो प्लान्टलाई चाहिँ अघि नै गोडमेल गरिसकेकी थिएँ। अब मैले फर्टिलाइजर चाहिँ एड गर्छु है त। फर्टिलाइजरहरू एड गर्दा चाहिँ हामीले प्लान्टको यसरी तलबाट मात्रै दिनुपर्ने हुन्छ कि माथि माथि प्लान्टको पातहरूमा पर्ने गरी अनि फुलहरूमा पर्ने गरी पनि दिन मिल्दैन। यसरी यो प्लान्टलाई यसरी साइड लगाएर तलबाट मात्रै दिनुपर्ने हुन्छ। मैले यसरी यो प्लान्टमा चाहिँ दिइसकेँ साथीहरू। अब यस्तै गरी सबै प्लान्टमा दिउँ है त। यति धेरै बुस्सी छ कि हेर्नु न मेरो यो प्लान्टहरू एकदमै गाह्रो चाहिँ भएको छ। यो फर्टिलाइजर दिँदा हामीले पानीको सट्टामा चाहिँ फर्टिलाइजर दिनुपर्ने हुन्छ कि।
हामीले पहिला पानी राखेका छौँ अनि फेरि त्यही दिनमा नै फेरि अर्कोचोटि फेरि यो फर्टिलाइजर दिने होइन कि पानीको साटो नै हामीले फर्टिलाइजरहरू दिने पर्ने हुन्छ। मैले चाहिँ यो प्लान्टमा पानी राखेकी छैन साथीहरू आज, अनि यही फर्टिलाइजर दिनु पर्ला भनेर यसरी मैले फर्टिलाइजरहरू एड गरेँ। एकदमै राम्रोसँग फुलेको छ कि यो फुलहरू। फुल हेर्नु त यस्तो मजासँग फुलेको छ कि साथीहरू। अब यो रेड कलरको प्लान्टलाई पनि मैले यसरी साइडबाट यसरी फर्टिलाइजरहरू एड गर्दैछु। यहाँ मसँग कटिङबाट तयार गरेको प्लान्टहरू पनि छ, यसलाई पनि मैले यसरी फर्टिलाइजर एड गर्दैछु। हामीले यो फर्टिलाइजर सबै प्लान्टहरूमा चाहिँ दिन मिल्छ। एकदमै प्लान्टको माटो गिलो गिलो नै छ, पानी परिरहेको छ भने चाहिँ तपाईँहरूले यो लिक्विड फर्टिलाइजर नदिनु होला, झन् ओभर वाटरिङ हुनसक्छ। तपाईँहरूको प्लान्ट चाहिँ अलिकति सुक्खा सुक्खा बनाएर यो फर्टिलाइजर एड गर्नुभयो भने चाहिँ प्लान्टले एकदमै मजासँग लिने गर्छ अनि यस्तो मजासँग फुलहरू फुल्ने गर्छ कि। सुकै प्लान्टहरूमा पनि राख्न मिल्छ साथीहरू। मेरो यो प्लान्टमा अब यसरी फुलहरू फुल्न सुरु हुँदैछ, यसमा पनि मैले यो फर्टिलाइजर चाहिँ एड गर्दैछु। मैले यो फर्टिलाइजर 15 दिनको एकचोटि बनाएर दिने गरेको छु कि अहिले यो गर्मीको समयमा। जिनियाको फुल हेर्नु त साथीहरू, यस्तो मजासँग फुलेको छ कि यति धेरै कोपिलाहरू पनि लाग्दैछ। यो जिनियाको प्लान्टहरूमा पनि मैले यो लिक्विड फर्टिलाइजरहरू चाहिँ एड गर्दैछु। सबै प्लान्टहरूमा चाहिँ हामीले यो लिक्विड फर्टिलाइजर चाहिँ दिन मिल्छ। मैले आज अलिकति थोरै मात्रै फर्टिलाइजरहरू बनाएकी थिएँ साथीहरू। मैले जिरेनियमको प्लान्टहरूलाई दिएँ अनि थोरै चाहिँ जिनियाको प्लान्टहरूलाई पनि दिएँ। तपाईँहरूले पनि यो केराको बोक्राबाट फर्टिलाइजरहरू बनाएर आफ्नो प्लान्टहरूमा दिन सक्नुहुनेछ। यो केराको बोक्रामा चाहिँ हाम्रो प्लान्टलाई चाहिने धेरै नै न्युट्रियन्ट्सहरू हुने गर्छ कि यसमा चाहिँ क्याल्सियम, फस्फोरस, पोटासियम अरू सबै धेरै तत्त्वहरू पनि हुने गर्छ। अनि यसले चाहिँ हाम्रो प्लान्टको जरादेखि लिएर पात अनि फुल कोपिलाहरूलाई पनि एकदमै राम्रो गर्ने गर्छ। त्यसैले तपाईँहरूले पनि यो लिक्विड फर्टिलाइजरहरू बनाएर यो गर्मीको समयमा प्लान्टलाई दिन सक्नुहुनेछ। हामी सबैको घरमा केरा त ल्याएर खाने नै गर्छौँ साथीहरू। त्यो केराको बोक्रालाई यत्तिकै वेस्ट फाल्नुभन्दा यसरी फर्टिलाइजरहरू बनाएर दियौँ भने हाम्रो प्लान्टको हेल्थ पनि राम्रो हुन्छ, फुल पनि राम्रोसँग फुल्ने गर्छ नि त। त्यसैले मैले पनि यो गर्मीको समयमा चाहिँ केराको बोक्राबाट बनेको फर्टिलाइजर चाहिँ प्लान्टहरूमा दिने गर्छु। त्यसैले आज दिँदै थिएँ, तपाईँहरूमाझ पनि यो भिडियो सेयर गर्नु पर्यो भनेर आजको यो सानो भिडियो सेयर गरेँ। तपाईँहरूलाई आजको मेरो भिडियो कस्तो लाग्यो, मन परेमा लाइक र तपाईँहरूको साथीभाइबिच सेयर पनि गर्न नबिर्सिनु होला। मैले मेरो च्यानलमा प्लान्ट सम्बन्धी मैले जानेका केही जानकारीहरू तपाईँहरूमा सेयर गर्ने गर्छु। तपाईँहरूले मेरो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर बेल बटनलाई प्रेस गर्न पनि नबिर्सिनु होला। Keep watching, bye bye, see you soon.